Oh my God, कहिले हो हाम्रो त्यस्तो दिन कहिले आउँछ? खिचिरह खिचिरह, कन्टेन्ट चाहिएन दाइलाई। ओए, So hello and namaste everyone, I'm Sun and welcome back to my channel. Oh, so cool, man. So it's 6:45 in the morning and I'm going morning ride towards Sarangkot. So फर्स्टमा चाहिँ यहाँ साथीलाई पिक गर्नुपर्ने हुन्छ। साथीलाई नि पिक गरिसकेँ, अब चाहिँ it's time to go. तर खै त अझै नि भएको छैन त्यहाँ सनराइज त। त्यो हामी लाग्यो, यस्तो चिसो छ बिहान बिहान, नाकबाट सिकन चुहिरहेछ, त्यही पनि हामी ठ्याक्क मर्निङ राइड टक्क सराङकोटतिर गएर कफी सफी खाएर अनि आउने भनेर चाहिँ लागेछ दुईजना। सनराइज उता हाइवेबाटै जाउँ है,
सनराइज हेर्न निस्केको, भात खाएर अनि दुई भयो।
ठिकै छ। मामेली कता हो?
सनराइज भयो।
ट्याक्क सनराइज भइसक्यो केटाहरू, हामी सनराइज हेर्न हिँडेको। सनराइज त हुन त घरबाटै देखिन्छ देखिन त, त्यही पनि it's okay. हाम्रो चाहिँ खासमा मर्निङ राइड टक्क सराङकोटसम्म, अनि बाटोबाटै देखिने भयो सनराइज चाहिँ। एन्ड I guess हिमाल पनि खुलेछ। ओ नाइस, हिमाल खुलेछ नि त, बवाल सही। So this is the view we are getting from Pokhara. So guys, you can see the amazing mountain range. यो हिमाल कुन हो रे? अन्नपूर्ण है।
अन्नपूर्ण कि माछापुच्छ्रे एउटा हो, अन्नपूर्ण कि माछापुच्छ्रे एउटा हो।
हँ? माछापुच्छ्रे त यो भयो, अन्नपूर्ण धौलागिरी के भन्छ नि, अन्नपूर्ण हो क्या।
अन्नपूर्ण धौलागिरी यहाँबाट देखिन्छ, हाइवेबाट
ल सो अहिले हाइवेबाट चाहिँ यस्तो छ, माथि डाँडामा गएपछि झन् अति बवाल देख्छ। अहिलेको लागि यही भ्यू इन्जोय गर्नु होला, हामी माथि डाँडामा पुगेपछि अझै बवाल देखिन्छ। सो ठ्याक्क घाम पनि लागेको दामी देखेँ के। So you can see the mountain range, जति यता आयो त्यति दामी देखिरहेछ। चिसो हाल्यो यार, नाकमा चिसो हालिरहेको के। त्यही हो। अहिले चाहिँ हामी बिन्दासिन आइसक्यो। अब हामी यहाँबाट चाहिँ लेफ्ट लिएर अनि सराङकोटतर्फ उक्लिनु पर्ने हुन्छ। So lots of people ठ्याक्क मर्निङ वाकमा अनि गएर टक्क सनराइज हेर्छ सराङकोटमा गएर। बट हामी चाहिँ हल्का लेट छौँ, किनभने हाम्रो लागि त युजुअल हो सनराइज।
हामी जस्तो 10 बजे उठ्नेलाई सधैँ सनराइज।
सनराइज चाहिँ हेर्ने भए त घरको छतमा पुग्यो हुन्छ क्या पोखरेलीहरूलाई चाहिँ, कतै जानै पर्दैन। That's enough. Let's go.
मान्छेहरू टक्क मर्निङ वाक गर्दै फर्किँदैछ, कोही मर्निङ वाक जाँदैछ, कोही राइड हिँडिरहेछ, मर्निङ राइड। यस्तै छ पोखराको हालखबर। चिसो चाहिँ अति बढेछ,
त्यो चाहिँ भएले बढ्यो रहेछ है।
डेन्जर बढ्यो यार।
मुख बसाएको
जाडोमा अब तातिनु पऱ्यो नि त।
ठ्याक्क त्यस्तै आएको थियो क्या।
So you can see the mountain range and amazing roads, and we are riding it and we are enjoying our ride. Ooh. जाडो, साह्रै जाडो, त्यही पनि रमाइलो। Look at the view and the city.
भोलि सनराइज हेर्नु निस्केको होला।
ओए डिफेन्डर होइन, डिफेन्डर।
त्यस्तो देखेँ मैले त कहीँ देखेको छैन क्या राम्रोसँग। त्यहाँ मुला त्यहाँदेखि हेर मैले हेर्दा डिफेन्डर देखेको थिएँ।
आहा, क्या रमाइलो लाग्यो, डेन्जर मजा आएको थियो यार। राइड तिमीसँग नि राइड भएको भए क्या रमाइलो हुन्थ्यो यार।
ट्याक्कै कस्तो हानेको यार।
मास्क लगाउनु पर्थ्यो कि तिमीले, मुखमा हान्थेन नि direct. Anyways, just enjoy the ride and boom boom boom.
10 minute भयो।
क्या हामी 45मा निस्केको 10 मिनट भयो।
काठमाडौँ गरम भाइ।
मर्निङमा फेरि डेन्जर प्याक हुन्छ कि यता चाहिँ फेरि सब सनराइज हेर्ने भनेर आएको हुन्छ। सो that is सराङकोटको डाँडा त्यहाँ माथि, अनि हामी जाने भनेको त्यही हो अहिले। सो पोखराको भ्यू चाहिँ टक्क हल्का माथि गएर देखाउँला है। अहिले चाहिँ जस्ट इन्जोय the ride, राइडको भ्यू, रोडको भ्यू। वाउ,
रेस परेको कस्तो आनन्द आयो यार।
दामी, तातो भएको है घामले एकछिन।
पर्दा त कस्तो आनन्द आइरहेको। मिटिङ गोल छ यार कस्तो किन डराएको।
यिनीहरू युज टु छैन नि त गाडीहरूको नजिक हिँड्ने, त्यही भएर। So lots of tourists and lots of views, lots of scene of mountain and way, way, way.
Aunties is shocked. Danger crowd होला यार माथि त्यो उसमा त, टावरमा त। सो तर यो हल्का क्लियर होला नि है घाम निस्केपछि।
अनि अहिले एकैछिनमा त
त्यही त टक्क मर्निङ। ए जिममा आउने भाइ हो, जिममा आउने भाइ हो।
मैले त आएँ त हेरेँ
भाइलाई म क्लिप पठाइदिन्छु। विनीत भाइ you're captured है।
होइन,
विनीत भाइ you're captured है, क्याप्चर्ड भएन भएन है। सही हो ल। अहिले चाहिँ हामी अब यहाँ ठ्याक्क मेन रोडबाट राइट लाग्यौँ अब माथि टावरतिरको लागि उक्लिन। मान्छेहरू फोटो खिचेको खिचेको छ, नाइस नाइस, फोटो खिच्नु पऱ्यो नि त। अच्छा चाँडो के साह्रो भएछ नि त। ल तर यार म चप्पल लगाएर आउनु लाग्थ्यो है, अनि भयो ए खुट्टा सुट्टा जान्छ चिसोले भनेर अनि जुत्तै लगाएर आएको।
कहाँ
त्यो पनि जुत्ता लगाएर रहेछ।
लाउनु पर्छ है, गाह्रो हुन्छ। वहाँ गएर खुट्टा चिसो हुन्छ है।
डेन्जर है। सो लेडिज एन्ड लेडाजहरू पनि रहेछ। वे खुट्टा छोइरह यार।
अब हिउँदो टोपी खोल्नु पऱ्यो।
मान्छेहरू फर्किसकेछ यार सनराइज हेरेर।
घाम ताप्नु जान लागेको त अनि गाडी हामी घाम ताप्नु जान लागेको,
हामी चाहिँ घाम ताप्नु जान लाग्यो है गाइज।
जान आएको घाम
हामी के अरे सनराइज हेर्न लाग्यो कि घाम ताप्न आएको हो। सो त्यही भएर नो वरिज, सनराइज चाहिँ म भोलि बिहानै घरबाट छतबाटै देखाइदिउँला।
अलिक चाँडो उठ्यो।
अलि चढ उठेर। अहिलेको लागि चाहिँ हामी टक्क माथि आइसक्यो छ। And lots of people are staring at us. यहाँ फेरि कहाँ स्पिड ब्रेकर आउँछ भन्ने डर लाग्ने के। ओके
अब त आयो भनेर टोपी खोलेको त कहाँ सक्नु
आइयो नि त अब।
चिसो भएको कि यति बाटोमा नि
राइट, खिचिरह खिचिरह, कन्टेन्ट चाहिएन दाइलाई, दाइलाई नि कन्टेन्ट चाहियो नि, खिचिरह अरे कि। सही हामी त बाइक लिएरै गइदिने हो माथि नै। तर उयो के हो, माथि त बन्द हो क्या हो, जानु नदिने हो।
जाँदैछ। अन्त
अँ त है।
क्राउड भयो नि त बढी
अगाडि छ नि, अगाडि जाउँ। माथि त यस्तै क्राउड रहेछ, के गइराख्ने।
अहिले
हामी चाहिँ अगाडि
यो पाउनु छैन गाडीहरू
डेन्जर छ मान्छेहरू त। हामी माथि चाहिँ नजाउँ होला।
बस्छ सिसे उनको बस्छ, धुप्पीको गाडी छ कि
त्यही हो, भर्नेकै त्यही थियो। हामी चाहिँ यता गएर ठ्याक्क बाइकबाटै टक्क सर्ट्सहरू लिने ठाउँमा गएर बसौँ। ए त्यहाँ माथि मिल्छ कि मिल्दैन यार जान। सो यो चाहिँ केबुल कारको स्टेसन हो है। सो माथि आए उयो हो,
क्याफे छैन, क्याफे छैन यहीँ माथि,
यहाँ नै हुनुपर्छ।
क्याफे छ कि यहीँ माथि? Where to stay in cafe?
यहाँ गएर यता हेरौँ न।
अहिले चाहिँ आएर कफी त्यहीँ खान्ला।
ल अहिले कफी खानलाई नि खोजौँला नि ठाउँ, कफी खाने ठाउँ नि खोजौँला। अहिले चाहिँ हामीलाई टक्क हल्का पछाडि ए चिसोको त कुरा नगर यार, जस्तै भन्छ।
चिसो भएको
अब चाहिँ ठ्याक्क दुईतिरकै भ्यू देखिने ठाउँमा जाउँ भनेको, माथि चाहिँ अति क्राउड छ होइन, माथि टावरतिर, सो त्यता चाहिँ नजाउँ मैले। आहा, ओ my God, कहिले हो कहिले हो हाम्रो त्यस्तो दिन कहिले आउँछ?
यस्तो तातो हो तातो।
तातो भयो तर आउनै भएन।
सुसु नभए काशीकोट दरबार गइदिउँ।
हजुर माथि ए ल गइदिउँ ल।
ल आज सनराइज हाम्रो पोस्टपोन भयो प्लान।
हाम्रो अब हाम्रो ठ्याक्कै चेन्ज इन प्लान, हामी चाहिँ अब गइन्छ कास्कीको दरबार। टक्क मर्निङ वाक नै हुन्छ माथि,
हाइकिङ राम्रै हुन्छ।
डेन्जर मर्निङ वाक नै हुन्छ। ल हामी चाहिँ चेन्ज इन प्लान बाटोमा आएर कास्कीकोट।
हामीले जान काशीकोट देखेको क्या आज सनराइज होइन।
हो त्यही हो त्यही हो। आहा कति आनन्द भयो यार घाममा आएको त।
तातो भयो यार मलाई त।
एकैछिनको लागि।
ठुलो जुत्ताको भित्रबाट छिर्यो यार त्यो हावा छिर्ने ठाउँमा त हुन्छ नि, उसको जुत्तामा भेन्टिलेसन पुरै चिसो भयो।
कति आनन्द, तर चिसो भएछ, राइड चाहिँ मजा भइरहेछ।
बाटोको कर्भ पनि राम्रो
यो त मेरो त फेभरेट बाटो हो नि। हात त डेन्जर चिसो भएछ यार हात के।
हो।
ओ सोल्टीहरू आमामा मुखबाट धुवा फाल्दै, मुखबाट धुवा फालेछ, अरू ठाउँबाट पनि धुवा फालेछ। ओहो जाडो बाहिर जाडो अति साह्रो। आछु
कति जाँदा तातो भयो।
चिसोले त दौडा मात्रै हो क्या हान्ने, तर फेरि दौडाउनु मन लागिहाल्छ, नदौडाउने कामै छैन। ए घाँस
त्यो सेन्सेसनले गर्दा फिलै भएन यार भेज।
त्यस्तै हो।
आइसको
That was a close one, but anyways यस्तो चाहिँ भइरहेको छ बाटोमा हिँड्दाखेरि।
म एउटा कहानी सुनाउँछु यो मन्दिरको, साँच्चै
ए यो मन्दिरको भन ल।
बाँसपानी भन्ने मन्दिर हो कि, बाँसपानी कालिका टेम्पल मन्दिर हो। यहाँबाट यता मरेको चाहिँ लास्ट यो मन्दिर कटाउन्न के,
ए
यतैबाट डाँडा हुँदै तल लगेर त्यो मिलन चोकबाट भित्र नि खोला त्यहाँ लगेर जलाउँछ। त्योभन्दा उता गएर फेरि यता कटाउन्न क्या, फेरि यतै जान पर्छ क्या।
ए यस्तो हो, ल ठिक छ। एन्ड चिसोले चाहिँ अति
फेरि नै एकैछिन आनन्द
आनन्द त अहिले हुन्छ नि, माथि चढ्ने बेलामा हुन्छ आनन्द, अहिले चिसोको आनन्द लिनु पर्यो नि। अहिले गर्मीको आनन्द त्यो अहिले हाइकिङ हुन्छ माथि पुरै, त्यत्रो उक्लेर जानु छ।
लास्ट रङ्गित
सो अब चाहिँ हामी अलमोस्ट आइसकिएको छ कास्कीकोट उक्लिने गेट थियौँ। गचेक। यो चाहिँ ठुली पोखरी होइन, ठुली पोखरीमा पानी नै छैन अहिले।
यस्तो पोखरीमा डुबेर झन् मान्छे मऱ्यो होइन, तर होइन लास मरेको कि हिस्ट्री हेरेर तर चाहिँ अहिले सुत्केर
मान्छे त मऱ्यो, डेन्जरै मऱ्यो यस्तो पनि। हो अस्ति नै के अरे बाढी गएको नि यही पानीबाट होइन,
खै त्यो त थाहा छैन।
त्यस्तो नि मैले सुनेको थिएँ है कतै कतै, यहीँको यो पानी यो ओभरफ्लो भएर कि के भएर होइन, अनि यहाँबाट नि बाढी खसेको थियो भन्ने सुनेको थिएँ। कतिको ट्रु हो थाहा भएको मान्छेले कमेन्ट गर्नु होला है।
सो अब चाहिँ हामी ठ्याक्क कास्कीकोट उक्लिने गेटमा आइसकिएको छ। ओके ल, अब चाहिँ हामी पार्किङ हान्नुपर्ने हुन्छ। पहिला यतातिरबाट भ्यू इन्जोय गरौँ, अनि त्यसपछि हामी हाइकिङ चढ्नु पर्छ। ओके, सो अहिले चाहिँ हामी टक्क कास्कीकोट आइसकिएको छ and you can see the view from here. So यता चाहिँ हाम्रो पोखरा, तर अलि राम्रोसँग खुले छैन, वेदर धुन्ला धुन्ला छ। उता त्यो लेखनाथतिर त पुरै बादलै बादल लाग्यो यार, हेर न है। सो गाइज, अब चाहिँ हामी ठ्याक्क माथि माथि उक्लिन लाग्यो। सो यहाँ चाहिँ हाम्रो गेट छ, कास्कीकोट दरबार जाने गेट। अनि this is Kaskikot,
This is me.
this is my friend and this is me. ये हम है, ये सीढ़ी है और ये चढ़ाई हो रही है। कास्कीकोट सहयोग समाज कतारद्वारा निर्मित गुप्तकालिका मन्दिर प्रवेशद्वार छ। This is Guptakalika Mandir. Nice. Blessed us with abundance है। यसको साथसाथै अब हाम्रो यहाँबाट टक्क
अब जिन्दगीमा चुतियाहरूको कमी होस् नहोस्, होइन होस्।
होस्
फेरि कहिले कहिले त खम्बा हुन्छ कि यस्तो भन्दाखेरि होइन
हो हुनु पऱ्यो नि। सो अब चाहिँ हामी सर यत्रो ट्रायल उक्लिँदै माथि टपमा पुग्छौँ है त। सो गाइज, अब चाहिँ हामी हिँडिरहेछौँ अनि हाम्रो फर्स्ट गोठ देखियो। एन्ड गोठमा चाहिँ बाख्राहरू मस्त मर्निङ मिल चलिरहेछ। एन्ड क्या लुक्सतिर हेर सोल्टीले हेर्छ, हाम्रो खाना खान लाग्यो भन्छ यार।
नदेखा बिहान भात खाँदाखेरि खिचे जस्तो नभए
हिँड्दाखेरि बडी त तात्तिँदैछ, तर हातमा चाहिँ हावाले हानेर यस्तो चिसो भइरहेको क्या हात चाहिँ।
नाक
नाक त अघि बढी डेन्जरै हानेको यार पुरै।
मैले आँखा देखिनँ कि कस्तो आज आन्जेल त पुरै त्यो स्याटले हानेर यार
अब त हाम्रो बल्ल सुरु हुँदैछ यार, अझै डाँडा त उक्लिनै बाँकी छ।
ठाडै उकालो आएको
गाइज, अब चाहिँ बल्ल सुरु भयो ठ्याक्क सिधा उकालो सिँढीवाला। तर बिचबिचमा बिग्रेको पनि थियो अस्ति नै आउँदा त सिँढीहरू।
त्यो ठाडो उकालोमा सिँढी छैन
यताको गाउँको भाइ यस्तो छ। अझै अब माथिबाट हेरौँ, माथिबाट भ्यू चाहिँ फेरि अझै अति बवाल देख्छ। पछाडि सुइखेतको फाँट पनि देख्छ माथिबाट। अझै बिचबिचमा हेर्दै गरौँ है।
त्यहाँ
सुरु हुने बित्तिकै यसरी त भएन यार, तर होइन चढ्न चाहिँ सकिन्छ, फ्या फ्या भन्ने क्या सुरुमै।
यस्तो नि त सधैँ नहिँड्ने भएर
अँ नयाँ त्यो पनि हो।
हिँड्न त मरे जस्तो हुन्छ त। अहिले त सम्म बाटो हिँड्न सकिन्न कि सिँढी त कुरै छोडिदियो
सो गाइस, यो इन्काउन्टर फर्स्ट मन्दिर यहाँको कुल मन्दिर हो नि यो।
होइन
के हो यो चाहिँ?
पढेको त्यहाँ
कहाँ कहाँ पढ्ने हो? मैले भ्याउनेसम्म चाहिँ म पढिदिन्छु।
मैले पनि भ्याएँ क्या।
यो त बर पिपल भगवान्को रूप हुन् भनेर लेखेको छ।
यो त
हो, पिपल कताबाट उक्लिने? यतै उक्लिने। ओके, अनि यताबाट त्यो यता माथि त्यो किल्लामा पुगिन्छ क्या,
ठाडो त्यो अहिले त त्यता नि जानु
त्यतै यतैबाट। अनि ठ्याक्क
त्यता त्यता
त्यताबाट त्यता जाउँला फर्स्टमा। त्यसमै जा
जाडो भयो अहिले गरिम सरी औडादेखि गएर
गरी भइसक्यो तिमीलाई। मलाई त त्यति साह्रो भएको छैन हिँड्दा,
अनि भित्र के मिला बाफ्यो।
म चाहिँ बाफे होइन यार भित्र त। गाइज, हामी चाहिँ अब ठाडो ठाडो उकालोमा ठ्याक्कै एकछिन विश्राम गर्ने ठाउँमा आइपुग्यौँ। बट हामी चाहिँ विश्राम गरिन्न, हामी चाहिँ अगाडि बढिन्छ।
तर हामी गरिन्न यस्तो उकालो देख्ने बेलामा रोकिन हुन्न कि, रोक्यो भने फेरि हिँड्न सकिन्न, बरु उठ्दै बस्दै हिँड्दै
बिस्तारै हिँड्ने तर हिँडिराख्ने होइन।
हो नि। हो
उकालो चाहिँ ठिकै छ, नाइस। अर्ली मर्निङ कार्डियो राम्रै भएछ।
के गर्ने एक्सर्साइज
मान्छेहरू पनि पूजा गर्न जाँदैछ, हामी चाहिँ यत्तिकै गइरहेछौँ।
होइन, हामी चाहिँ पूजा गर्न पर्दैन, हामी भगवान्सँग गएपछि भगवान्ले
हामी होइन, हामी त भगवान्को हालखबर सुन्न जानु लाग्यो, हामी केही माग्नु जानु लाग्यो होइन।
होइन गएपछि मागियो त्यो कुरा
गिभ एन्ड टेक होला।
यति उक्लेपछि त माग्नु पर्ने, राम्रो होस् त भनिन्छ नि त।
त्यो त भन्नु पऱ्यो, अघि नै भनिसक्यो नि हामीलाई ब्लेस्ड अस विथ अबन्डेन्स भनेर।
केही केटी चाहियो पो भनिन्छ,
केटी चाहिएन, केटी बाहेक अरू चिज चाहियो, अरू चिज भएपछि केटी आइहाल्छ।
चाहिएन अहिले करियर भयो, करियर भएपछि केटी आउँछ
त्यही त। So finally guys, we are here at the top. So अब few steps अनि हामी चाहिँ ट्याक्क आइयो।
यहाँसम्म आउँछ, टक्क भ्यू देखिन्छ यहाँ। जाऊ अगाडि त्यता भ्यू होइन देखाउ
Okay, we are here. ठ्याक्क अब यहाँबाट अझै माथि होइन दरबार चाहिँ, अब त्यहाँबाट यति माथि हो।
त्यही हो।
सो यहाँ चाहिँ किल्ला होइन यो पहिलाको।
यहाँ चाहिँ त्यो हुन्छ नि के अरे त्यो अष्टमी कि सप्तमीमा चाहिँ त्यस्तो गर्छ नि, त्यो भएको छ भने
So check out the view. So mountain range चाहिँ बवाल देखिन्छ, तर यता पोखरातिर चाहिँ त्यति भ्यू खुलेर रहन्छ, हल्का धुन्दा धुन्दा छ, but you can enjoy the mountain range from here.
यहाँ चाहिँ एकदम
दामी क्लियर देखिएछ यार आज चाहिँ। के मन्दिर भन्छ कि किल्ला भन्छ के भन्छ माथि?
मन्दिरै भन्छ, काशीकोट गुप्तकालिका मन्दिर हो।
मन्दिर होइन, कास्कीको त्यो। सो अब चाहिँ हामी त माथि मन्दिरमा पुगिदिनु लाग्यो।
तिमी होइन, तिमी पूजा गर्न जाऊ, त्यो मन्दिर चाहिँ देख्दैन, के अरे त्यो मूर्ति छ नि त्यो देख्दैनौ कि, किनकि गुप्तकालिका भनेको लुकेर बस्ने कि।
लुकेर चाहिँ
तर चाहिँ यो कन्स्ट्रक्सन हुने बेलामा चाहिँ भित्र चाहिँ गएर चाहिँ हामीले चाहिँ देख्यो कि मेसो मिलेर देखेको मन्दिर चाहिँ देख्न पायो, यस्तो हुनुहुन्छ भन्ने चाहिँ देख्यो कि त्यो टाइममा चाहिँ।
जुत्ता खोल्नु पर्ने होला नि। अब चाहिँ हामी यहाँ जुत्ता खोलेर अनि भित्र इन्ट्री गर्छु।
जुत्ता चाहिँ गाडिन्छ होइन,
मोजा त सकिन्न है, चाहेर पनि सकिन्न, यस्तो चिसो छ।
होइन चिसो
So we are entering and we entered.
एकदम
So this is the mandir and एकदम नि यो नि त होइन चाहिँ नि।
यस्तो पिसफुल छ
सो हट एयर बलुन नि उडिरहेको रहेछ त्यहाँ,
है।
यहाँ देखिन्छ कि नै? ठ्याक्कै हट एयर बलुन उडिरहेछ। नाइस
मन्दिर पछाडि हिमाल हेर्न
नाइस,
भिडियो बनाएर मम्मीलाई पठाइदिन्छ।
ठ्याक्क प्लेन पनि उडिरहेछ। एन्ड यता पोखराको भ्यू चाहिँ अलिक खुलेको छैन, उता लेखनाथतिर त पुरै हुस्सु छ है, यता नि हल्का धुन्ला धुन्ला रहेछ।
उसो नै छ
सो यस्तो छ यताको भ्यू। हामी चाहिँ अब ठ्याक्क मन्दिर एक राउन्ड हानौँ, अनि त्यसपछि
बस्छ।
एकछिन आनन्द पिस भएर बस्नुपर्छ हामी। सो यो पनि चाहिएको थियो, धेरै अल्छी भएको थियो बिहान ढिलो बेरसम्म सुत्ने गरेर, अनि एकदम एकदम निडेड चिज थियो। सो आज चाहिँ कम्प्लिट गरियो। हामी खासमा अस्तिबाट होइन, हामी मर्निङ जाने भनेर बसेको,
अनि कहाँ सकिन्छ सकिन्छ
गाह्रै हुन्छ नि त हेर, जाडो लाग्यो।
मरेसम्म नसकिने।
यता चाहिँ यस्तो छ मन्दिरको। एन्ड यहाँ चाहिँ यो हामी सानोमा हुँदा खेल्थ्यो नि, के भन्थ्यो अरे?
यो चाहिँ खासमा बनाएको भनेको चाहिँ पूजा गर्न बनाएको भन्दा नि सुसु यस्तरी बलले हान्नेवाला।
यो त उस पूजा गर्न बनायो, हामीले उस फाल्थ्यो नि के बलले, मोजाको बलले हान्थ्यो नि पुरै ढलाएर, अनि मान्छेलाई सेकाउँथ्यौँ त बलले।
सुसु यसको आस्था चाहिँ यस्तो चाहिँ मुक्तिनाथमा पनि छ नि यस्तै, तर चाहिँ त्यो घर बनाएको अरे कि मरेपछि चाहिँ आफ्नो घर बनाएको अरे कि त्यहाँ चाहिँ है। यहाँ चाहिँ अब किन बनायो थाहा छैन, पहिला चाहिँ बनाएको थिएन। मुस्ताङको त्यो मुक्तिनाथमा चाहिँ त्यहाँ उक्लिने ठाउँमा छ नि, तिमी गएको छैन, सब पुरै त्यो सब ठाउँभरि यस्तै खालके।
म गएको छैन, म गएपछि
त्यो चाहिँ मरेपछि आफ्नो बास बनाएको अरे क्या त्यो भनेको चाहिँ। तर अब यहाँ चाहिँ एकजनाले बनायो फेरि अर्को
यहाँ पनि त्यस्तै आस्था होला नि त, थाहा भएको मान्छेले गर्यो अनि अरू मान्छेहरूले पनि कपी गर्यो।
एकजनाले गर्यो अनि उनीहरूले कपी गर्यो कि।
हामी चाहिँ अब एक राउन्ड हानियो अब ठ्याक्क मन्दिरतिर। ओके, चिसो भयो। अनि चाहिँ ढोका चाहिँ बन्द छ यहाँ, पुजारीहरू नभएर होला।
पुजारीले बिहानै पूजा गर्ने अनि जाने कि यहाँ त्यस्तो अरे, नभए त्यो उसहरू हुन्छ नि दिनहरू, त्यस्तो दिनमा चाहिँ उस गर्ने, नभए बिहानै पुजारी जाने।
एकछिन अब अनि प्रे गर्छु है ल। यहाँ चाहिँ हामी ठ्याक्क नरिवल फोर्ने रहेछ होइन। चाहिँ यो चाहिँ फेरि यो रिकन्स्ट्रक्टेड हो कि पहिलेबाट यस्तै हो बनाएको है?
होइन बनाएको धेरै वर्ष 5-6 वर्ष भयो।
जस पुरानै स्टाइलमा बनाएको थियो बनाउनु नि हामी।
टाइम लाग्यो नि यो बनाउनु मोबाइलले।
पहिला कति कति भयो होला यो नयाँ बनाएको?
5-6 वर्ष भयो क्या। त्यहाँ गएर हेर त, त्यहाँ गएर हेर
ए हो, यो त के क्युआर हो?
अनलाइन पेटी
ए होइन, उस हो कि scan here to know about this temple,
राम्रो हो नि त्यो है, एटलिस्ट मोडर्न त छ नि त।
information चाहियो भने ट्याक्क क्युआर स्क्यान गऱ्यो अनि हेर्दा हुन्छ। सो त्यो चाहिँ किल्ला होइन, ट्याक्क
होला पहिलाको दरबारको केही भाग होला कि त्यो है।
नजर राख्ने ठाउँ कि यहाँ तलबाट दुश्मनहरू आयो कि भनेर। यता नि छ, यताको साइडमा पनि छ, यता त मन्दिर जस्तै।
मन्दिर जस्तो बनाएको छ है।
ल ट्याक्क साथीले क्यामराम्यानको जब पाइसकेछ मक्खै।
पर फोटो 100 है।
यहाँ पनि बिस्तारै क्राउड बढ्दैछ एन्ड
अङ्कल अर्को पोस्ट उठ्नु उठ्नु नगरी त्यत्तिकै।
एउटा दुइटा गर्दै मान्छेहरू बढिरहेछ यहाँ पनि। ठिक छ, अब चाहिँ
अक्षय कुमारको क्या यस्तो वाला
त्यस्तो त अलि हो नि त हामीलाई।
त्यत्तिकै बस्नु न हल्का।
म त पठाइदिन्छु।
तपाईँ सिधा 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 बस्नु त एकचोटि।
टक्क हेर्नु यहाँ, हेर्नु पुरै एङ्गल एङ्गल हेरेर यहाँ खिच्न लगाउनु है। भागेहालेपछि त पुरै काम गर्नु पऱ्यो नि, आधा काम गरेर भएन।
अङ्कललाई सिधा हेर्नु है।
अब चाहिँ यहाँको जस एकदम पिसफुल भाइब्स छ। अनि यता चाहिँ हाम्रो सुइखेतको भ्यू, फाँट हाइवे भयो।
ठिक छ, सिधो हो नि त। कहाँ हो घर?
हाम्रो यहीँ पोखरा पर्छ।
हामी त यहीँ पोखरा।
पर्स्याङ हो?
हजुर।
ए कोइराला भट्टराई हो, गैरा भट्टन
हजुरको भट्टराई हो हामी। अनि पर्स्याङ।
होइन, मेरो
ए
ए तपाईँ
गैरा हजुरले भन्नु त।
अगाडि आफ्नो भन्नु अझ तिमी फेरि क्या कन्फ्युज नहौ न।
ए हजुरको गहिरो बाटो हजुरको।
भट्टराई भनेपछि त
हाम्रो पुरानो चाहिँ यहीँ तल हो, कास्कीकोटै।
ए हाम्रो पुरानै त अस्तामबाट गएको हाम्रो जिजु बाजेहरू।
हामी चाहिँ यहाँ तलबाट गएको, हामी चाहिँ यहीँ तलबाट गएको
ए यो बाबुलाई ट्याक्क दिए पो हुन्छ।
होइन। अङ्कलको चस्मा लगाएको देखेपछि चाहिँ हान्नुहुन्छ हामीलाई। पिस लाग्यो कि आज यहाँ बस्नु है।
भयो नि, यहाँ 2-3 दिन भएको थियो नि त, अनि आउने आउने भनेको ठिक्कै टाइममै आएछ। हिजो अस्ति आएको नि हल्का क्लाउडी नै थियो, आज चाहिँ वेदर एकदम खुलेछ कि।
आज नि कहाँ
अनि यता त खुलेछ नि, हिजो त क्लाउडी थियो यार। फेरि पनि यहाँ अफर आएको छ पुरा,
यहाँ तपाईँको
यहाँ आउनु
सोल्टीले यहाँ पुरै एङ्गल एङ्गलमा खिच्न लाग्छन् है।
बस्नलाई
पोर्ट्रेट हान्ने कि त्यो पछाडिको भ्यू आउने यहाँ आउने।
त्यहाँ राम्रो राम्रो खिचिदिनु
के भयो भने पछाडि भ्यू त चाहियो।
तपाईँले अनि पोर्ट्रेट हानेपछि भ्यू आउन्न नि त, ब्लर हुन्छ।
पऱ्यो है अङ्कलहरूको फोटो।
ए पोट्रे भने अब भ्यू त आउनु
हो तपाईँले अस्ति
तपाईँ अलि यता आउनु।
ए त्यही भएर चाहिँ के
त्यही भएछ, ब्लड भएछ कि अस्ति
तपाईँले पहिले पोर्ट्रेट हानिदिनु भएको थियो मलाई भर्खरै नि। अलि यता आउनु।
मैले
होइन होइन होइन,
होइन उहाँले खिचे अब
किन र दुईजना दुईजना
होइन उहाँले पोर्ट्रेट खिच्दै भनेरै हो।
तपाईँहरू त कसरी बस्नु अरे सुसु।
अन्त यस्तो रिसाइ जसरी बस्नुभयो त ग्याप गरेर एकदम।
ल हेर्नु अब
अब यहाँ फोटोसुट अङ्कलहरूको रबर खिच्दै त्यहाँ फेरि।
सुसाना भन न अझै।
दाइलाई छाया पर्नु भएन।
उता हेरौँ त दुइटैले।
ल ओके, ल यता।
ल पुरै एङ्गल एङ्गल खिच्दै त्यहाँ।
उता हेर्नु पऱ्यो ल।
ल भयो अङ्कल, उता नि भयो।
Good, thank you.
Welcome uncle.
हेर्नु अङ्कल त्यहाँ पुरै कुन एङ्गल मिलेको छैन हेरेर भन्नु, फेरि खिचिदिन्छ उसले।
ए पुरै खुट्टा आउने पनि छ नआउने पनि छ, सबै अङ्कल यता हेर्नु
यसलाई उ गरिन्छ नि, यसलाई यस्तो गरौँला नि।
मिल्छ त।
त्यही हो। अब निस्क्यौँ होला, धेरै बेर बस्यो यार।
तर यार कस्तो मिठो हिमाल देखियो।
No credits.
Value नै छैन कि झर्ने होइन अब तिमीहरू।
एकछिनमा झर्छ।
हामी झरौँ
ल ल ल
ल होइन।
ल
युट्युबमा
ल भाइ, ओके। हेलमेट त उतै राखेको छु। ल ल ल गाइस, अब चाहिँ हामी यहाँबाट तल झर्न लाग्यो, धेरै बेर बस्यो।
हेलमेट लिएर आउनु।
बाइक चाहिँ उहाँ खाली ग्राउन्डमा छ, यहाँबाट तर चाहिँ देख्दैन होला क्यामेरामा। ओके, अब चाहिँ फेरि सेम पाथ अनि तल झर्नु लाग्यो। अब मान्छेहरूको चाहिँ क्राउड चाहिँ बढ्दै गएको छ अहिले चाहिँ, सुड्डो सुड्डो अङ्कलहरू आइरहेछ, त्यसपछि चढ्दै। अच्छा
बाई बाई
अङ्कल चढ्नुभयो के अरे?
भाइ हजुर चढियो नि भाइ, यहाँ जुत्ता खोल्ने र त है।
चढ्नुभयो उकालो? अँ जुत्ता बाहिरै हो के अरे खोल्नु पर्ने,
मोजा नि खोल्न पर्ने।
बाहिरै हो खोलेर आउनु पर्ने,
मोजा नि खोल्नु भन्दा बाहिरी मोजा नि पर्छ। छिनो आउनु त नि मोजा फोहोर हुन्छ नि।
मोजा त पर्दैन।
चिसो त यो हिउँमा त
के चिसो हुने, यति घाम लागिसक्यो बाबा।
अब त लागिसक्यो काम।
चिला आएर चाहिँ
अब चाहिँ हामी टक्क ल निस्किनु लाग्यो अब।
ब्याक टु अहिले त हेर त कति धेरै भयो त यार यहाँ त। अहिले त यो हाम्रो दुईवटा मात्रै छ यो जुत्ता।
मैले यत्र जुत्ता भइसक्यो है।
मन्दिरै बन्द, बाहिर त यसो हेर्ने।
बाहिरबाट दर्शन गरेर निस्किनु पर्छ अब।
हामी पोखराबाट दुईवटा फलोवर्स बढाइदिनँ मैले।
ए भइहाल्यो
Thanks me, thanks to me.
thank you.
होइन कि यस्तो यस्तो बेला चाहिँ भन्नुपर्छ त्यही बेला, किन भन न तिम्रो कन्टेन्टलाई पनि भन्न सक्छ नि त, हो कि नै?
You never know.
हो त नि।
त्यही हो ल, अब चाहिँ हामी
यस्तो के 1000सम्म पुस गरौँ तिम्रो सब्सक्राइबर, अनि त्यसपछि चाहिँ पछाडि ग्रो हुन्छ कि। पहिला 1000 त एउटा माइलस्टोन त पुरा गर्नु पऱ्यो नि यार। 100 नि पुगेन यार मैले हेरेको,
अरे के भन्छ, बिस्तारै बढ्छ नि अब।
होइन त नि। मैले हेरेको थिएँ कि 100 त पुग्यो होला भनेर पुगेर नि अस्ति।
ल अब तल पुगेर भेटौँ ल गाइज। बाइक थियौँ हामी चाहिँ यत्रो माथि डाँडाबाट चढियो अनि झरेर पनि अब चाहिँ it's time to go. कहाँ जाने अब? कफी खान जाने?
कफी खाएर
ओके, अब चाहिँ फेरि हामी खास हिँडेको सराङकोट जाने भनेर लास्टमा आइयो हामी कास्कीकोट।
क्लासिक
अब फेरि ब्याक टु सराङकोट अनि कफी खाएर अनि back to home.
back to
Okay okay ल अब चाहिँ हामी सर बिस्तारै सराङकोटतिर एउटा क्याफेमा गएर कफी खाइन्छ होला।
ए दिदी पख त, त्यसो दिदीले देखिहाल्यो कि मैले भनेको होइन।
ए साथीले दिदीलाई भेट्यो, एकछिन ग्रिटिङ्स गरेर आउँछन् अनि फेरि भेटौँला है त। अब चाहिँ हामी फेरि हिँडियो, हामी चाहिँ फेरि हिँडियो अब।
हजुर
आज चाहिँ
शीतलो भएको यार अहिले त यो हावा, अहिले यो हावा शीतलो भएको त।
तात्यो नि त शरीर डेन्जरै, तर फेरि यार यो चिसोले चाहिँ फेरि बिरामी हान्छ नि यार।
चिसो नमिठो हान्छ वडा कार्यालय 24 नम्बर वडाको राम्रो छ यार, सबभन्दा राम्रो यार, फुलदेखि लिएर पनि सही छ यार।
एउटा चाहिँ दामी छ। के ल अब चाहिँ हामी सेम बाटो हो रिटर्न हुने चाहिँ। अब हल्का सराङकोटतिर पुगेर भेटौँला है त। ल गाइज हामी चाहिँ फेरि ब्याक टु सराङकोट। अनि अब चाहिँ हामी एउटा क्याफे खोज्छौँ
जहाँ हामी एकैछिन चिल गर्दै
जहाँ हामी एकैछिन कफी खाँदै चिल गर्दै बस्नेछौँ।
अनि वाइफाई चलाउँछ
अनि वाइफाई पनि चलाउँछौँ। सो यहाँ केबुल कार स्टेसनमा नि क्याफे छ भन्ने साथीलाई थाहा रहेछ र यहाँ चेकआउट हानौँ है,
रहेछ भने जाउँला।
रहेछ भने त्यहीँ बसौँला, नत्र फेरि अर्को क्याफे खोजौँला। यहाँ पनि रहेछ क्याफे त, the hills, तर यता भित्र छिर्न दिन्छ।
भित्र क्याफे छैन, क्याफे छ है भित्र? छैन, माथि क्याफे छैन, बन्द छ। पहिला थियो होइन, अहिले बन्द छ। ए भनेपछि उतै जाऊँ न त, त्यो दही
ए अच्छा नि, हामी चाहिँ त
मैले पनि बनाएको छ क्या, म रन त होइन तर बस्ने त्यहाँ माथि रहेछ
गार्डन ए यसको माथि बस्ने ठाउँ रहेछ नि त, माथि माथि जाऊँ। Let's park here. Coffee माथि ल्याइदिनुहुन्छ
के खाने, क्यापुचिनो खाने र लाटे खाने?
किनभने लाटे गरिदिनु न दुइटा। बेकरी के खाने अरू? कफी कफी मात्रै गरिदिनु अहिले। त्यहाँ चिज केक रहेछ कि खाऊँ कि भनेको, अन्त फेरि धेरै हुन्छ खाना खानुपर्छ भनेर अनि मैले नि स्टप
हो कस्तो कि खाएपछि हेभी नै खानु पऱ्यो, लाइट खाएपछि फेरि गिट्ठा लिन्छ कि टाइम कि हेभी नै खानु।
मैले अनि अब त गइहालिन्छ, खाना खाइन्छ घर गएर, त्यही भएर नि अनि हेरिरहेको थिएँ। तर चिज केकले बोलाइरहेको थियो क्या मलाई।
भनौँ न त्यसो भन्थ्यो नि तिमीलाई त्यस्तो।
होइन माथि माथि let's go up man, माथि। धुवा उठ्यो बुवा, ए बुवा भन्ने चिजहरू चाहिँ गर्छ। हामी चाहिँ के हामी चाहिँ अब टक्कै यो भ्यूको आनन्द लिँदै एन्ड कफी खाँदै बस्नेछौँ। नाइस। तर पोखरा जहाँ गए नि भ्यू चाहिँ देखिन्छ कि माउन्टेन रेन्जको। त्यो डाँडामा नि, उति डाँडामा हेर न सही देखिन्छ यार तलको, तल के अरे
पुरै त्यो भ्याली देखिन्छ हेम्जाको,
हेम्जा र अनि उता लामाचौरतिरको साइड।
लामो चौसाको देखिन्छ।
ल बसौँ यार, खुट्टा दुख्यो यार लास्टै। सो गाइस यहाँ चाहिँ हाम्रो टक्क भ्यू हेर्दै कफी चलिरहेछ। सो अब एकछिन यो भ्यूको आनन्द लिगौँ, टक्क घाम ताप्दै कफी पिउँदै अनि the mountain view amazing. अब चाहिँ यो कफी खाएर निस्किन्छ हामी यहाँबाट। ल सुरु गरौँ।
गरम गरम
सो गाइस हाम्रो चाहिँ हामी गफ गफ भयो दाइसँग, अब चाहिँ हामी निस्किनु लाग्यो।
हुन्छ, निस्किन्छ अहिले।
ल हुन्छ दाइ, ल ल अब हामी निस्किनु लाग्यो।
ल हुन्छ, बाई बाई।
फोनमा चार्ज नि भ्यायो, फोटो खिच्ने है, ल फोटो खिच्ने रे उहाँ। र हाम्रो फोनमा नि चार्ज भयो भने लगाइसक्यो, अब फोटो खिच्ने मात्रै छ।
एक दुईवटा फोटो खिच्ने अनि चल्ने।
सो ल यसो भ्लग एन्ड नि गरौँ न त। ल
आज रमाइलो भयो, तर सोचेको भन्दा चाहिँ रमाइलो भयो है।
एकदम
हामी चाहिँ यस्तो एक्सपेक्ट गरेको थिएन, तर मान्छे चाहिँ हिँड्दै हिँड्दै चाहिँ मान्छे चाहिँ एकदम कुल कुल भेटियो क्या आज चाहिँ, भाइब मिल्यो क्या मान्छेहरूसँग नि।
मान्छेहरू नि दामी भेटियो, एकदम मस्त। हामी कफी खाएर निस्किने भनेको ल एक घन्टा त गफ गर्दै बित्यो कि यहाँ।
बित्यो कि, तर होइन एकदम इन्ट्रेस्टिङ मान्छेहरू भेट्यो आज।
सो अब चाहिँ हाम्रो भ्लगको एन्ड गरौँ होला है। So thanks for watching guys. I hope you enjoyed the vlog.
Please like, subscribe.
I hope you enjoyed the vlog. If you did, you know the drill. Do like, share and subscribe, and see you in next vlog. Till then, peace.
Bye bye.